राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई को सम्बन्धमा एक अपिल सार्वजनिक गरेको छ। आज म तपाईहरुलाई यसै सम्बन्धमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाई हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई को सम्बन्धमा एक अपिल सार्वजनिक गरेको छ। अपिलमा यस्तो उल्लेख गरिएको छ। 2081 साल चैत्र 7 गते बिहिबारदेखि सुरु हुने 2081 सालको माध्यमिक शिक्षा परीक्षा एसईईमा सामुदायिक र संस्थागत गरी जम्मा 11,216वटा विद्यालयहरूबाट 5,14,071 छात्रा, 2,57,730 छात्र, 2,56,311 र अन्य 30 परीक्षार्थीहरू नेपालमा 2079 र जापानमा एक गरी कुल 2080 परीक्षा केन्द्रबाट परीक्षामा सहभागी हुँदैछन्। कुल परीक्षार्थीहरूमध्ये 16,947 जना परीक्षार्थीहरू प्राविधिक धारतर्फका रहनेछन्। परीक्षामा केन्द्राध्यक्ष, सहायक केन्द्राध्यक्ष, निरीक्षक र सहायक सहयोगी कर्मचारी र सुरक्षाकर्मी समेत गरी जम्मा 77,817 जना जनशक्ति प्रत्यक्ष रूपमा परीक्षा केन्द्रमा खटिनेछन्। माध्यमिक शिक्षा परीक्षा एसईईलाई अनुशासित, व्यवस्थित, मर्यादित, निष्पक्ष, भयरहित र शान्तिपूर्ण वातावरणमा सञ्चालन गर्न सातैवटै प्रदेशका प्रदेश परीक्षा सञ्चालन तथा व्यवस्थापन समितिको समन्वयमा 77वटै जिल्ला परीक्षा समन्वय समितिहरूबाट परीक्षामा खटिने केन्द्राध्यक्ष लगायतका जनशक्तिलाई अभिमुखीकरण गर्ने कार्य सम्पन्न गरी प्रश्नपत्र, उत्तर पुस्तिका लगायत परीक्षासँग सम्बन्धित सामग्री नजिकैको सुरक्षा निकाय र परीक्षा केन्द्रमा पुर्याउने लगायतका तयारी सम्बन्धी सम्पूर्ण कार्य सम्पन्न भइसकेको बेहोरा सम्बन्धित तह र निकायबाट प्राप्त भइसकेको छ। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई माध्यमिक शिक्षा पाठ्यक्रम 2078 अनुसार सञ्चालन हुनेछ। लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार परीक्षाको नतिजा प्रकाशन र प्रमाणीकरण हुनेछ। परीक्षा एउटा नियमित प्रक्रिया भएको र विद्यार्थीहरू यस पूर्व धेरै परीक्षाहरूमा सहभागी भई यहाँसम्म आइपुगेको हुँदा सदा जस्तै यसपटक पनि परीक्षामा सहज रूपमा सहभागी हुने कुरामा राष्ट्रिय परीक्षा बोर्ड विश्वस्त छ। राष्ट्रिय परीक्षा बोर्डद्वारा सञ्चालन हुने उक्त परीक्षालाई स्वच्छ, व्यवस्थित, मर्यादित, भयरहित र शान्तिपूर्ण वातावरणमा सञ्चालन गर्न गराउन परीक्षासँग प्रत्यक्ष र परोक्ष रूपमा संलग्न सङ्घ, प्रदेश र स्थानीय सरकार अन्तर्गतका विभिन्न निकाय तथा सबै सरकारवालाहरूबाट भएका र संयमनात्मक प्रयासहरूप्रति हार्दिक आभार व्यक्त गर्दै परीक्षा सम्पन्न नहुँदासम्म आवश्यक सहयोग र समन्वयका लागि हार्दिक आह्वान गर्दछु। साथै सम्पूर्ण परीक्षार्थीहरूलाई उच्च मनोबल र निर्भय साथ उक्त परीक्षामा सहभागी हुन हार्दिक अपिल गर्दछु। धन्यवाद। डाक्टर महाश्रम शर्मा, अध्यक्ष। दर्शकवृन्द, राष्ट्रिय परीक्षा बोर्डले चाहिँ यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई को सम्पूर्ण तयारी पुरा भएको चाहिँ एक अपिल मार्फत चाहिँ जानकारी दिएको छ। साथै राष्ट्रिय परीक्षा बोर्डले विद्यार्थीलाई भयरहित कुनै पनि डर नमानेर परीक्षामा चाहिँ सहभागी हुन चाहिँ अनुरोध गरेको छ। साथै राष्ट्रिय परीक्षा बोर्डले परीक्षासँग सम्बन्धित निकायहरूलाई चाहिँ भयरहित वातावरणमा परीक्षालाई चाहिँ स्वच्छ तौरले चाहिँ सञ्चालन गर्न चाहिँ आह्वान पनि गरेको छ। I hope तपाईँहरूलाई यो जानकारी इन्फर्मेटिभ लाग्यो होला र जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।